ल अब तपाईँको आयो लेनोभो लिजन प्रोमा। यो लेनोभोको लिजनहरू चाहिँ अनबक्सिङ नगरौँ, किनभने यो गेमिङ ल्यापटपहरू हातको दाग बस्छ के, अनि मान्छेले पछि भन्छ त्यहाँ अर्को दिनु अर्को दिनु भनेर। यसको स्पेकमा तपाईँलाई देखाइदिन्छु। अल्ट्रा सेभेनमा 255 HX भएको 16 GB RAM 1 TB SSDमा RTXको 5060 graphics. हजुरहरूले बक्समा पनि स्पेक हेरिसक्नुभयो। लेनोभो लिजन प्रो भनेको मैले भन्नै पर्दैन, यस्तो ल्यापटप किन्नेहरू आफैले सबै रिभ्यू हेरेको हुन्छ। यो भनेको खासमा के कामको लागि हो त? यो भनेको तपाईँको एकदम हाई लेभलको एआई कामहरू गर्नलाई, मेसिन लर्निङहरू गर्नलाई, एकदम हाई लेभलको भिडियो एडिटिङहरू गर्नलाई र एकदम बाहिरको तपाईँको आर्किटेक्चर पढ्नेहरूले प्रायः हुन त यति धेरै पनि किन्नु पर्दैन आर्किटेक्चरलाई, 1.5 लाखसम्मको ल्यापटपले मजाले पुग्ने भयो आर्किटेक्चर पढ्ने भाइ बहिनीहरूलाई। तर पनि अलिकति हाई लेभलको आर्किटेक्चर तपाईँको जस्तो 3Dहरू गर्नलाई एकदम बाहिरको कामहरू जुन कतिजनाले गरिरहेको हुन्छ नि आर्किटेक्चरको लेभलमा होइन, सिभिललाई पनि यति धेरै चाहिँदैन, 1 लाखको ल्यापटपले पुग्छ र आर्किटेक्चरलाई 1.5 लाखको ल्यापटपले मजाले पुग्छ 4060 भएपछि। तर पनि यो अलिक एडभान्स ल्याउन लिएपछि अलिकति युनिक ल्याउ भन्नुहुन्छ भने this one is good for you. Lenovo Legion Pro भनेको नामै काफी भइहाल्यो। 16 GB RAM छ, 1 TB SSD छ, RTXको 5060को 8 GB graphics यसमा, प्लस तपाईँको यसको ओलेड डिस्प्ले पनि छ। यसको मार्केट प्राइस तपाईँको 2,35,000 छ, तर म्याक्सेलले कतिमा दियो त? ओन्ली एन्ड ओन्ली आजलाई विशेष अफर मानेर 2,18,000मा गाइस। 2,18,000मा तपाईँले अल्ट्रा 7 पाउनुभयो लेनोभो लिजन प्रो RTXको 5060।